नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी सिपले दिएको शक्ति, वन्यजन्तु र विकास र जलवायु परिवर्तनको छलफलबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
कालीकोटको रोप्सा जब भयो सुक्खा, एकीकृत योजनाले सबै भए ढुक्क।
जहाँ पानी त्यही समृद्धि, उदाहरण कति राम्रो। सुनाहाको छुट्टै कथा छ हिजो र आजको।
एकीकृत योजनाले रोप्सामा ल्याएको परिवर्तन र पानीसँग कहिल्यै नटुटेको सुनाहाको जीवन।
कार्यक्रम पानी वैशाख 15 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार 12:30 बजे। हेर्न नभुल्नुहोला एबी न्युज खबरमा।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
हामी कहाँ कामको सम्मान गर्ने संस्कारको विकास भइसकेको छैन। काम गर्नेहरूले समाजका अनेक प्रतिक्रियाहरूको सामना गर्नुपर्छ। यस्तै समस्या झेल्दै अगाडि बढेकी काभ्रेकी पूर्ण कुमारीले अहिले भने सबैको साथ पाएकी छिन्। चन्द्रमाझीको रिपोर्ट।
श्रीमतीहरूलाई जसको पनि घरबाट निस्किन समस्या र अप्ठ्यारो एउटै हो। सबैका श्रीमान बुझ्ने पनि हुन्नन्, सबैका श्रीमतीले बुझेका पनि हुन्नन्। हेर्नु, काम सिक्न जाँदाखेरि मैले छलेर जान्थेँ मेरो बुढालाई।
पूर्ण कुमारीले भने जस्तै हाम्रो समाज सजिलो र खुल्ला छैन, महिलाहरूको लागि झनै गाह्रो छ। कुनै नौलो र फरक सिप सिक्न चाहनेलाई पनि उत्साह होइन, घरबाट नै जान दिँदैनन्। यो नेपाली समाजको एक पात्र हुन् पूर्ण कुमारी रम्तेल। 2064 सालमा सिप सिक्न जाँदा मन्देउपुर कुन्ताबेसी काभ्रेकी पूर्ण कुमारीले आफ्नो श्रीमान, गाउँ र समाजसँग सङ्घर्ष गर्नु पर्यो। घर गाउँमा सजिलोसँग सिप सिक्ने अवसर आए पनि घर परिवारले सहयोग गर्दैनथिए।
3 दिनको दिन चप्पल तयार भयो। लिएर आएर देखाउँदाखेरि मैले चाहिँ भनेको थिएँ, ए राम्रो बनाइछस् त, अब उसो भए जा न त, यतिको बनाउने भएपछि काम गर्न सजिलो हुन्छ, एउटा सिप सिकेपछि के भयो त भन्नुहुन्छ भनी सोचेको थिएँ। र बोकेर आएँ बुढोलाई देखाउनलाई। मेरो बुढोले के भनिदिनु भयो, यस्तै जब चप्पल बनाएर पनि तैँले व्यवसाय गर्छस् है, छ नि आमाको दुध खाएर पुगेन, बाउको घुँडो चुसेर के हुन्छ, तैँले यो चप्पल बनाएर व्यवसाय के हुन्छ भनेर मेरो बुढोले मलाई थर्काउनु भयो।
अरूकोमा मेलापात, खेतबारीमा काम र छोराछोरीको लालन पालन गर्दै आएका पूर्ण कुमारीको मनमा भने नयाँ सिप सिक्ने इच्छा थियो। सिप सिकेर आत्मनिर्भर बन्ने उद्देश्यले चप्पल बनाउने तालिम लिइन्। तालिम लिएपछि घर र अरूका काम सकेर मात्र चप्पल बनाउने फुर्सद हुन्थ्यो, किनभने श्रीमानलाई चप्पल बनाउने काम राम्रो लागेको थिएन। झन्डै 2 वर्ष घरबाट नै काम गर्दै गइन् पूर्ण कुमारीले। त्यसपछि मात्र गाउँकै नजिक सटर भाडामा लिएर लेडिज चप्पल जुत्ता पसल कुन्ताबेसीमा खोलिन्। तर यो पसल खोल्न पूर्ण कुमारीले धेरै दुःख गर्नु पर्यो, आफ्नै घरमा र समाजसँग। तर अहिले दिन फेरिएको छ। घरको श्रीमानको मन पनि परिवर्तन भएको छ। अहिले घर, समाज, गाउँलेहरूले पनि सहयोग गर्ने भएका छन्।
तपाईँ हाम्रो ठाउँमा सदस्य हुनुहुन्छ, हामी दिन्छौँ नि, कति चाहियो, व्यवसाय गराएपछि त पत्याउनु हुँदो रहेछ नि होइन, तै मलाई धेरै होइन 15,000 भनेर अनि र्याकहरू यताउति गऱ्यौँ। पहिलो महिनाको कमाइ भएछ लगानी कटाएर ज्याला त्यति बेला उत्पादन गरे अनुसारको ज्याला 5,000 र मुनाफा 3,000 भएछ। हेर्नुहोस् पहिला महिनाको। अनि दोस्रो महिना लगानी गर्दै बढाउँदै गएँ। दोस्रो महिनामा के भएछ भन्नुहुन्छ भने ज्याला 7,000 भएछ अनि मुनाफा 6,000 भएछ। त्यति हुँदै जाँदाखेरि मेरो पसल बढ्दै गयो। बढ्दै जाँदाखेरि फेरि पछि ज्याला अब उत्पादन जति बढी व्यापार भयो त्यति बढी उत्पादन भयो। अनि त्यति हुँदा ज्याला 10,000 भएछ, मुनाफा 8,000 भएछ। हेर्नुहोस् हुँदै जाँदाखेरि अहिले मेरो चाहिँ श्रीमान के हुनुहुन्थ्यो, खालि इन्डिया जानुहुन्थ्यो। अहिले चाहिँ नि पछि हुँदै जाँदा अब के भयो, यो त यो पैसाले चाहिँ तरकारी लिएर आउनुहोस्, बच्चालाई लुगा किनिदिनुहोस्, आज जानु जानु फी तिर्दिएर आउनुहोस्, के भयो, मैले आफै कमाएको पैसा दिन थालेँ। अनि पछि हुँदै जाँदा घरभित्र ढोका नखोल्ने बुढोले मलाई खाना पकाएर ल्याइदिन थाल्नुभयो।
पसल खोल्न पूर्णकुमारीले जति धेरै सङ्घर्ष गर्नु पर्यो, त्योभन्दा बढी खुसी उनको सिप र कामले दिएको छ। उनी अहिले सफल व्यवसाय गर्दै राम्रो कमाई गर्ने भएकी छिन्।
अहिले मेरो बुढोले पनि बाहिर जानु पर्दैन, छोराछोरी पनि बोर्डिङ पढाएर राम्रो शिक्षा दिन सफल भएको छु। अनि भन्नुहुन्छ त्यति भएन, छोराछोरी मात्रै पढाएर बिहेदान गरेर मात्रै भएन, त्यही कामबाट त्यही सिपबाट मैले डेढो पनि खेत दिन सफल भएँ।
पूर्णकुमारी मात्र होइन, काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 9 की शान्ता दनुवारले पहिला 400-500 ब्रोइलर कुखुरा पाल्दै आएकी थिइन्, तर राम्रोसँग फाइदा लिन भने सकेकी थिएनन्। तालिम लिएपछि शान्तालाई कुखुराको बारेमा धेरै ज्ञान भयो। उनले अहिले 500 कुखुराबाट बढाएर 3000 कुखुरा पाल्ने भएकी छिन्।
पहिला धेरै कुखुराहरू मर्थे, 500 कुखुरा पाल्दा पनि 200-300 नै मर्थे। अनि अब अहिले आएर चाहिँ ट्रेनिङ सिके पछाडि चाहिँ कुखुरा अब धेरै मरेको नि छैन, अनि राम्रो नि भएको छ, सफल पनि भएको छ, अनि बचत पनि भएको छ हामीहरूको अलिअलि। अनि यो पटक अहिले गएको यही अहिलेकै लटको कुखुरामा चाहिँ हामीहरूलाई 3 लाख रुपियाँ फाइदा भयो कुखुराबाट, 3000 कुखुराबाट।
शान्ता दनुवारले कुखुराबाट राम्रो आम्दानी गरेको देखेर उनको दिदी सूर्यमाया दनुवारले पनि 3 वर्षदेखि कुखुरा पाल्न थालेकी छिन्। यो पेसाबाट उनी धेरै खुसी छिन् र आम्दानी गर्ने भएकी छिन्।
अब अहिले मैले 1000 कुखुरा पाल्दाखेरि चाहिँ 2 लाख रुपियाँ फाइदा भयो।
कुखुरा फार्मबाट राम्रो कमाई हुने देखेपछि सूर्यमाया अबका दिनहरूमा पनि निरन्तर कुखुरा पाल्ने योजनामा छिन्।
हजारलाई चाहिँ म निरन्तर चाहिँ दिएकै हुन्छु। बुढाले हेल्प गर्ने पनि उहाँ घरमा बसेर कुखुरा पाल्छु नै बुढी भनेर बस्यो भने चाहिँ योभन्दा अलिकति बढाउने कोसिस गर्छु, बढाउँछु नै 2000सम्म चाहिँ। अनि होइन, म अब बाहिर हिँड्ने मान्छे त बाहिर हिँड्न नै चाहन्छु धेरै होइन, म बाहिर हिँड्छु, तिमी घरमा बसेर गर भने चाहिँ म 1000 कुखुराले चाहिँ मैले सकुन्जेल निरन्तरता चाहिँ यही कुखुराबाटै गर्ने हो।
महिलाहरू अहिले श्रीमानहरूको कमाईमा मात्र बाँच्न चाहँदैनन्। उनीहरू पनि आफै काम गर्ने भएका छन्। यही मध्येकी एक हुन् सिन्धुलीकी शोभा घिमिरे। 7 जनाको समूह बनाएर नमशिवाय अचार उद्योग सञ्चालन गरेका छन्।
तिमीहरूको अचारले केही कामै लाग्दैन, तिमीहरूलाई हुँदैन, केही पनि उनी उपाय नै हुँदैन भन्नुहुन्थ्यो। हुन्छ, हामी गरेर देखाउँछौँ भन्थ्यौँ क्या।
उनीहरूको कामलाई पनि घर परिवार र श्रीमानहरू कसैले पनि पत्याएका थिएनन्। उनीहरूले अचार बनाएपछि धेरै राम्रो भयो। झन बजारमा लगेपछि सबैले मन पराए र अचारको माग पनि बढ्यो अनि आम्दानी पनि धेरै भयो। अहिले त उनीहरूका श्रीमानले नै बिक्री गरिदिने भएका छन्।
पछि पछि हाम्रो पैसा धेर भएपछि उता हाम्रो श्रीमान पनि अब त हामी पनि तिमीहरूको लगिदिन्छौँ भन्न थाल्नुभयो होइन। अचार भनिदिन्छ, अब स्टाफहरूलाई भनिदिने, अनि ठुल्ठुलो होटलमा भनिदिने, अनि आउनुहुन्थ्यो लिनलाई। हाम्रो श्रीमानहरू पनि लगिदिनुहुन्छ, नलगिदिने होइन, लगिदिनुहुन्छ। ल प्याक गरिदियो भन्ने होइन, जाने लिएर जाने। अहिले पैसै रहेछ कि सबैभन्दा ठुलो कुरा पैसा रहेछ। हेर्नु, हामीले पनि गर्नै पर्ने हो।
सिन्धुलीकै निरु श्रेष्ठ पहिला विभिन्न सङ्घ संस्थामा काम गर्नुहुन्थ्यो। अहिले सबै काम छोडेर चुलो व्यापार गर्न थाल्नु भएको छ। यस व्यापारमा भने उहाँलाई धेरै फाइदा भएको छ। चुलोले नेपालीहरूको सपनाको देश अमेरिकासम्म घुमायो। उनलाई सुधारिएको चुलोले नाम, दाम, काम दिएको छ। उनी सफल व्यवसायी भएकी छिन्।
62 सालबाट सबै ठाउँलाई राजीनामा दिएर जागिर सागिर सबै माया मारेर टुक्की माराबाट मैले व्यवसाय सुरु गरेको हुँ। र 2060 सालमा मैले महिला विकासको चाहिँ माटोको चुल्हा बनाउने काम गर्थ्यौँ। र अहिले म आएर 2054 के अरे 62 सालदेखि व्यवसाय गर्न लागेको एकजना महिला उद्यमी नै भनेर अब सिन्धुली जिल्लाले चिनेको छ।
निरु मात्र होइन, उदयपुर जिल्ला कटारीकी मिना खड्काले पनि गाउँघरतिरै धेरै काम गरिन्। ग्रामीण विद्युतीकरणको माध्यमबाट अन्धकार गाउँहरूमा उज्यालो पुर्याउने काम गरिन्। बिजुली बत्ती पुगेपछि गाउँघरमा धेरै सजिलो भएको छ। त्यो सँगै सानो सानो व्यवसायहरूमा पनि बत्तीको प्रयोग गरेर समयको बचतसँगै काम राम्रो र छिटो हुने रहेछ। यसरी ऊर्जाको प्रयोग गर्न सके फाइदा धेरै लिन सकिने रहेछ।
स्टोभमा चलाउँदाखेरि चाहिँ मलाई 6 जोड चप्पल टाँस्नलाई लगभग 3 घन्टा 4 घन्टा लाग्थ्यो। अहिले कमसेकम 3 घन्टा 4 घन्टामा त मैले 100 जोड 150 जोड चप्पल टाँस्न सफल हुन्छु क्या म। अनि बत्तीबाट चाहिँ अब भनौँ न त्यो स्टोभ बाल्दा जस्तो धुवाँ पनि आएन होइन, अनि सफा पनि भयो, फिनिसिङ पनि भयो, काम पनि धेरै भयो। 6 जोड टाँस्नु कहाँ, 100-150 जोड चप्पल टाँस्नु कहाँ होइन। त्यसमा एक जोड चप्पल टेस्टिङ भन्छौँ हामी, टेस्टिङ गरेको चाहिँ 10 रुपियाँ बराबरी ज्याला हुन्छ। अब तपाईँको 6 जोड चप्पल टाँस्दाखेरि जम्मा 60 रुपियाँ नै कमाइयो। अब 150 जोड चप्पल टाँस्दाखेरि त्यहाँनिर हाम्रो कमाइ नै धेरै आयो।
महिलाहरूले गर्न चाहेमा घरमा बसेर नै धेरै काम गर्न सक्छन् भन्ने उदाहरण हो यो। उनीहरूको सिप, क्षमता र दक्षतालाई बाहिर ल्याउने काम चाहिँ ग्रामीण प्रविधि केन्द्रको ऊर्जामा आधारित महिला प्रवर्धन परियोजनाले काम गर्दै आएको छ। ग्रामीण क्षेत्रका महिलाहरूलाई तालिम दिने, काम गर्न हौसला बढाउने र बजारसम्म कसरी पुग्न सकिन्छ भनेर सिकाउने काम गर्दै आएको छ। यसरी महिलाहरूको सिप र क्षमतालाई घरभित्रबाट बाहिर ल्याउन सके गाउँघरको महिलाहरूको आर्थिक अवस्थामा धेरै सुधार हुने थियो। साथै महिलाहरूले अरूको कमाइमा पनि भर पर्नु पर्दैन थियो कि?
कालीकोटको रूप्सा जब भयो सुक्खा, एकीकृत योजनाले सबै भए ढुक्क।
जहाँ पानी त्यही समृद्धि, उदाहरण कति राम्रो। सुनाहाको छुट्टै कथा छ हिजो र आजको।
एकीकृत योजनाले रूप्सामा ल्याएको परिवर्तन र पानीसँग कहिल्यै नटुटेको सुनाहाको जीवन।
कार्यक्रम पानी वैशाख 15 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार 12:30 बजे। हेर्न नभुल्नुहोला एबी न्युज खबरमा।
नेपाल विकास र आर्थिक समृद्धिको युगमा प्रवेश गरेको अपेक्षा गरिएको छ। यसका लागि धेरै भौतिक संरचनाहरूको निर्माण हुँदैछन्। यससँगै वन्यजन्तु संरक्षण मैत्री विकासको बहस सुरु भएको छ। राजनीतिक स्थायित्वसँगै नेपालमा विकास निर्माणका सम्भावनाको ढोका खुलेको छ। यससँगै धेरै भौतिक संरचना निर्माण भइरहेका छन्। कतिपय योजना बन्ने क्रममा छन्। पूर्व पश्चिम मार्ग विस्तार, पूर्व पश्चिम रेलमार्ग, नेपाल भारत जोड्ने 6वटा रेलमार्ग, हुलाकी मार्ग, मध्य पहाडी मार्ग, रसुवा काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, नेपाल चीन जोड्ने अन्य मार्गहरू यस्ता केही योजनाहरू हुन्। यससँगै सरोकारवालाहरूले वन र वन्यजन्तुको संरक्षणमा यसले पार्न सक्ने प्रभावका बारेमा चिन्ता गर्न थालेका छन्। ठूला योजनाहरूलाई वन्यजन्तु संरक्षण मैत्री कसरी बनाउने भन्ने विषयमा छलफल गर्न गएको हप्ता राजधानीमा एक कार्यक्रमको आयोजना गरियो।
सङ्घीय संरचनामा गइसकेको अवस्थामा हामी आम नेपालीको सबैको चासोको विषय र हाम्रो लक्ष्य भनेको पनि समृद्ध नेपाल निर्माण गर्ने नै हो र समृद्ध नेपाल निर्माण गर्ने सिलसिलामा वास्तवमै यो समृद्धिका लागि वन्यजन्तु संरक्षण पनि एउटा महत्त्वपूर्ण पाटो रहन्छ। यसका साथै यो समृद्धिका लागि अति नै आवश्यक पर्ने भनेको विकास हो। विकासका पूर्वाधारहरू जस्तै सडक, रेलवे, हाम्रो सिँचाइ लगायतका पूर्वाधारहरू पनि अति नै आवश्यक पर्छ, यसमा कसैको दुई मत छैन। यसका साथै हाम्रा यी भौतिक पूर्वाधारहरू निर्माण गर्दा हामीले वातावरणमा पर्न सक्ने प्रतिकूल असरहरूलाई पनि हामीले अति नै न्यून तरिकाले चाहिँ हामी हेरेको पनि हो कि भन्ने खालको पनि आभास भइरहेको छ।
WWF को सहयोगमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले आयोजना गरेको कार्यक्रममा सरकारी निकायका प्रतिनिधि, विज्ञ तथा सरोकारवालाहरूको उपस्थिति थियो।
हुन त डेफिनेसन नै बुझ्दैन, तर हामी बनाउनको लागि अगाडि बढिरहेका छौँ।
कार्यक्रममा विज्ञहरूले अन्तर्राष्ट्रिय अनुभव र नेपालको आवश्यकता समेटिएका कार्यपत्रहरू प्रस्तुत गरेका थिए।
पहाडी राजमार्गहरू बन्छ लगायत अरू कुराहरू। यो बेसिकली दुईटा यो इन्फ्रास्ट्रक्चरको चाहिँ डेभलपमेन्टसँग चाहिँ धेरै सम्बन्धित हुन्छ, यो कन्जर्भेसनिस्टहरू सम्बन्धित हुने। एउटा चाहिँ लिनियर इन्फ्रास्ट्रक्चरहरू जुन रोडको, रेलवेको, waterway, high tension irrigation canal, pipeline यो को बारेमा एउटा लिनियर इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ। नन लिनियर कुराहरूमा धेरै चिजहरू छन्। अब मेगा सिटी बन्ने कुराहरू, सेटेलाइट सिटी बन्नेदेखि लिएर पार्क बन्ने अथवा सेज बन्ने कुराहरू।
तराईमा एकदमै महत्त्वपूर्ण रहेका बाघ, गैँडा, हात्ती, डल्फिन जस्ता जनावरहरू छन् भने उच्च हिमाली भेगमा हिउँ चितुवा, कस्तुरी मृग, हिमालयन थार लगायतका जनावरहरू छन् भने मध्य पहाडी भेगमा तिनै हिउँ चितुवा र बाघको रूपमा उपस्थित चितुवाहरू पनि छन्, जसको संरक्षण यदि ठुला बिराला प्रजातिहरूलाई हामीले गर्यौँ भने यिनीहरूलाई चाहिने आहारा प्रजातिको संरक्षण पनि उत्तिकै नितान्त जरुरी हुन्छ र ती आहारा प्रजातिहरूलाई चाहिने वासस्थानको पनि व्यवस्थापन हुन सक्छ भन्ने हाम्रो सोचाइ हो। यसैले ठुला बिराला प्रजातिहरू जुन खाद्य चक्रमा हेर्दाखेरि माथिल्लो अवस्थामा छन्, यिनीहरूको संरक्षण गर्नु हामी सबैको दायित्व पनि हुन आउँछ।
कार्यक्रममा सरोकारवाला निकायका प्रमुख र सहभागी बीच छलफल भएको थियो।
अहिले एकदम समस्यै भइरहेछ डोल्पामा। यहाँ सडक विभागको डिजी साहब आउनु भएन, सायद उपमहानिर्देशकजी आउनुभएको छ। त्यसले मलाई 3 दिन भइसक्यो, आज 4 दिन भइसक्यो, मेरो होस गायब टेन्सन बनाएको छ। यहाँ आउँदा पनि बाहिर निस्किरहेको छु, देखिराख्नु भयो होला। के गर्यो मुगुले भनेपछि मुगुको एउटा सडक डिभिजन कार्यालयले सूचना निकालिदियो 15 किलोमिटर बाटो। अब कन्ट्र्याक्टरको यसमा कुनै दोष छैन, कन्ट्र्याक्टरले आफ्नो टेन्डर राख्यो, उसले अवार्ड गर्यो, उसले पायो, काम सुरु गर्दै गयो, निकुञ्ज क्षेत्रमा जान बित्तिकै रोकिदियो आर्मीले, रोक्ने नै भयो। अब यो त पहिल्यै हुनुपर्थ्यो कि त अर्को क्षेत्रमा जाँदाखेरि त कम्तीमा त्यो समन्वय हुनुपर्थ्यो। अब अहिले यति प्रेसर छ मलाई, मैले त्यस्तो दुर्गम स्थानमा पनि मेरो स्टाफहरूलाई कुदाएर सर्वे गरेर ल्याउँदाखेरि 400 रुखहरू छन् त्यहाँ अहिले, ठुल्ठुला रुखहरू साना रुखहरू गरेर 13,000 CFT भन्दा बढी छ। अब हेर्नुहोस्, अब त्यसलाई तत्काल रोकेर EIA IE के गर्नुपर्छ अगाडि बढाउ। सम्पूर्ण गल्ती गरेको छ एउटाले टेन्सन पाउँछ वन मन्त्रालयले र हामीले कि यहाँ चाहिँ।
जहाँसम्म यस ठ्याक्कै महानिर्देशकले यसमा भन्नुभयो डोल्पाको केसमा, अब यसमा चाहिँ बुझ्नै पर्छ। जहाँसम्म केही भएको रहेछ भने पनि हामीले त्यसलाई त्यो नहुनु पर्ने हो जहाँसम्म लाग्छ होइन। अब त्यो के भएको छ त्यो बुझेर भनौँला। तर सडक विभागले आफ्नो स्वार्थले सडक बनाउन त गएको पक्कै होइन। त्यसमा त त्यहाँका जनता, त्यहाँको जनप्रतिनिधिहरूको चाहना प्रतिबिम्बित भएको हुन्छ नि त। सडक विभागको इन्जिनियरहरूले आफ्नो लागि सडक बनाउन जाँदैन। हामीलाई पनि त्यो दूरदराजमा भएको बासिन्दाहरूको लागि चाहिँ एक्सेस दिने भन्ने एउटा उद्देश्य जुन सडक विभागको अघि भन्नुभयो यहाँले, सडक विभागको उद्देश्यमा के राखेको रहेछ त भन्दाखेरि हाम्रो सुरुको उद्देश्य त कनेक्टिभिटी नै थियो। अझै पनि हाम्रो दुईवटा जिल्ला चाहिँ जोडिनै बाँकी छ भने त्यो सुरुमा चाहिँ त्यसलाई प्राथमिकता दिइयो र पछिल्ला दिनमा आएर चाहिँ सडकको सुरक्षा, त्यसपछि त्यसको विकास, सेफ्टीका कुराहरू, वातावरणका कुराहरू, सस्टेनेबिलिटीका कुराहरू, दिगोपनका कुराहरू आएर पछिल्ला दिनमा आएर अघिको दुईवटा प्रेजेन्टेसनमा पनि आयो कि हामी नारायणघाट मुगलिनमा पहिलोपटक हामीले केही यो एनिमल क्रसिङको इन्टरभेन्सन गऱ्यौँ।
मलाई चाहिँ एउटा कुरा केमा चाहिँ जोड दिनु मन लाग्यो भने वास्तवमा हामीसँग पनि कतिपय कुराहरू नलेज छ, तर त्यो नलेज चाहिँ पूर्ण रूपमा छैन होला। यसको लागि चाहिँ हाम्रा प्राविधिकहरू, हाम्रा आयोजनामा काम गर्ने साथीहरूलाई चाहिँ हेल्प गर्नुको लागि जुन अहिले ठ्याक्कै यो गाइडलाइन्स फर चाहिँ wild life friendly linear structure भनेर चाहिँ तयार हुँदो रहेछ, कुन स्टेजमा पुगेको छ, त्यसको बरु यो फिडब्याक यो बनाउँदाखेरि डेभलपमेन्ट अर्गनाइजेसनको पनि फिडब्याक लिउँ, इनपुट लिउँ, त्यो ड्राफ्ट हामी कहाँ पनि पठाइदिउँ होइन। अनि कस्तो, किनभने हामी पनि त काम गरिरहेछौँ नि, हाम्रा साथीहरू पनि काम गरिरहेछन्, त्यस कारण हामीले पनि त्यहाँ केही इनपुट दिन सकौँ होला। त्यस कारणले यो दुइटैले चाहिँ सहकार्य गरेर चाहिँ त्यो गाइडलाइन आयो भने अनि त्यो सर्कुलेट गरौँला हाम्रै चाहिँ हाम्रो मातहतका निकायहरूमा। अनि डेफिनेटली अनि आइए गर्दाखेरि अथवा इआईमा चाहिँ यी कुराहरूलाई चाहिँ इन्कर्पोरेट गरेर चाहिँ अगाडि बढ्न सकिन्छ।
तर हाम्रो अटमोस्ट प्रयास के हुन्छ भने जहिले पनि try to minimize the devastation or negative effect to environment, whether it is forest land, whether it is conserve area, जेसुकै भए पनि हाम्रो अथक प्रयास। हामीले अहिले पनि म भन्छु, निजगढबाट हामीले हेटौँडा निकाल्दाखेरि पनि हामीले धेरै पटक छलफल गऱ्यौँ विदेशी कन्सल्टेन्टहरूसँग, कसरी हुन्छ यसलाई मिनिमाइज गर्ने, फरेस्टलाई बिचबाट गएर चाहिँ त्यसलाई फ्रेगमेन्टेसन सकभर नहोस्, लानै पर्छ भने take it from one side, ताकि मिनिममभन्दा मिनिमम लस होस्। यो सब हाम्रो अथक प्रयास जारी छ।
कालीकोटको रूप्सा जब भयो सुक्खा, एकीकृत योजनाले सबै भए ढुक्क।
जहाँ पानी त्यही समृद्धि। उदाहरण कति राम्रो।
सुनाहाको छुट्टै कथा छ हिजो र आजको।
एकीकृत योजनाले रूप्सामा ल्याएको परिवर्तन र पानीसँग कहिल्यै नटुटेको सुनाहाको जीवन।
कार्यक्रम पानी वैशाख 15 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार 12:30 बजे। हेर्न नभुल्नुहोला एबी न्युज खबरमा।
वातावरण र जलवायु परिवर्तनका मुद्दा अब मूल धारमा ल्याउन आवश्यक छ। यही कुरालाई ध्यानमा राखेर स्वच्छ ऊर्जा नेपाल र नेपाल वातावरण पत्रकार समूहले संयुक्त रूपमा छलफल कार्यक्रमको आयोजना गरे। कार्यक्रममा पत्रकार, विज्ञ, विशेषज्ञ तथा सरोकारवालाहरू सहभागी थिए।
वातावरण चेतना, वातावरणको नीति, वातावरण सम्बन्धी निकाय सिर्जना गरेको सवालमा दक्षिण एसियामै नेपाल लिडर। दक्षिण एसियामै हामीले पहिला धेरै संस्थाहरू बनायौँ, हामीले धेरै नियम कानुनहरू बनाएर त्यसपछि अरूले पनि हामीबाट सिक्दै गएका हुन्। त्यस कारण हामीले सङ्कोच मान्नुपर्ने कुरा छैन। हामीले इन्स्टिट्युसनल लर्निङ पनि थुप्रो भइसकेको छ, पुगेको छैन। नयाँ चुनौतीहरू फेस गर्नलाई त्यो गर्दै गर्नुपर्ने स्थितिमा हो। त्यसमा चाहिँ त्यसले गर्दा त्यो अग्रणी भएको नाताले अहिले पनि र अर्को एउटा कुरा म के म भन्न चाहन्छु भने सङ्घीय पद्धतिमा जाँदाखेरि पनि वातावरण एउटा यस्तो मुद्दा हो जहाँ सङ्घले मुक्ति पाउँदैन। त्यहाँ यो स्थानीय काम चाहिँ स्थानीयमा प्रदेश तहमा गर्नु पर्ला, तर नीतिगत नेतृत्व जहिलेसुकै पनि यसैले गर्नुपर्छ, केन्द्रले नै गर्नुपर्छ। उसले नेतृत्व गरेन भने स्थानीय तहलाई सबै काम गर्न सजिलो हुँदैन। उनीहरूले त कैयौँ कुराहरू अप्ठ्यारो पनि पर्छ स्थानीय तहमा। केन्द्रको नीति छ, केन्द्रको निर्देशन छ भनेर पनि उनीहरूले वातावरण जोगाउन सक्छन्।
त्यसकारण अस्ति शिक्षा मन्त्रीजीसँग, शिक्षा मन्त्री मात्र होइन, हाम्रो मन्त्रालयको एउटा टिम र शिक्षा मन्त्रालयको एउटा टिमको बिचमा हामीले राम्रो एउटा छलफल पनि आयोजना गरेका थियौँ। त्यो छलफलको आयोजनाको एउटा प्रसङ्ग थियो, हामीले वन वातावरणलाई शिक्षासँग कसरी आबद्ध गर्ने भन्ने बारेमा, शिक्षा क्षेत्रसँग, शिक्षाको विकाससँग वन वातावरण क्षेत्रलाई कसरी आबद्ध गरेर लान सकिन्छ बारेमा हामीले एउटा छलफल गरेका थियौँ। मैले नै शिक्षा मन्त्रीजीसँग एउटा छलफलको निम्ति त्यो समयमा आएको थिएँ। हामीले त्यो छलफल पनि महत्त्वपूर्ण गरेका छौँ। त्यसका दुईवटा पक्ष छन्, एउटा जनशक्तिको विकाससँग सम्बन्धित छ, स्पेसिफिक क्षेत्र वाइज सेक्टरल जनशक्तिको विकाससँग रिलेटेड छ। एउटा जेनरल नलेज चाहिँ सबैलाई नागरिकलाई चाहिँ प्रदान गर्ने विषयसँग छ र त्यसको करिकुलमसँग पनि रिलेटेड छ। त्यस कारणले एउटा जेनरल नलेज वन वातावरण क्षेत्रसँग सम्बन्धित जेनरल नलेज सबैलाई दिने गरेर पाठ्यक्रममा कसरी विषयवस्तुलाई समावेश गर्ने हामी एउटा यो लाइनमा छलफल गरेका थियौँ। त्यसै प्रसङ्गमा हामीले कुन क्षेत्रमा कति चाहियो, हामीलाई इन्जिनियर कति चाहिने हो, वातावरण इन्जिनियर प्राविधिक कति चाहिने हो यो देशमा चाहिँ सिभिल इन्जिनियर कति चाहिने हो, इलेक्ट्रोनिक इन्जिनियर कति चाहिने हो, कम्तीमा एउटा प्रक्षेपण त हामीलाई चाहियो।
हामीले बढी इन्टरनेसनल एजेन्डा समातेर हामी अगाडि बढ्यौँ। आफ्नो एजेन्डा भनेको धुवा धुलो प्रदूषण, त्यसमा पनि फोकस होस् भन्ने मन्त्रीज्यूको ध्यान आकर्षण हो। एक किसिमले मलाई पोजिटिभ पनि लाग्यो, किनभने म जलवायु परिवर्तनसँग सम्बन्धित भएको हुनाले बढी फोकस भएको छ। तर सँगसँगै हाम्रो राष्ट्रिय एजेन्डा भनेको त त्यसलाई कसरी लिङ्क गर्ने भन्ने कुरो माननीय मन्त्रीज्यूले भन्न खोजेको कुरो त्यस्तो लागिरहेको छ मलाई।
म माननीय मन्त्रीज्यूलाई के भन्छु भने यो देशको नेतृत्व अब तपाईँको हातमा छ, केपी ओलीको हातमा छैन, प्रचण्डको छैन, तपाईँको हातमा नेतृत्व छ। हामी तपाईँलाई साथ दिन तयार छौँ। धन्यवाद।
बेनिफिट सेयरिङ, जस्तो मेलम्चीको पानी काठमाडौँको मान्छेले खाने, मेलम्चीको चाहिँ गाउँपालिकाले त्यसको कर माग्न थाल्ने, त्यहाँ पानीको मुहान जोगाउने, यहाँका अर्को ठाउँबाट बेनिफिट लिने, यस्ता कुराहरू र त्यसको बेनिफिट सेयरिङ मुद्दाहरू एकदमै पेचिलो भएर आउने अवस्थामा छन् र त्यो देशैभरि छिरिन सक्छ। त्यसकारण शान्ति र समृद्धिको लागि यो यस्ता बहसहरू चाहिँ एकदमै जरुरी छ।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephej@mosh.com.np email लेखेर पनि पठाउन सकिन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।